हेलो एसजे दाई, सन्चै हुनुहुन्छ? केटाको होला, राइडी होला पक्कै रे के हजुर। होला होला होला। के मासु हो यो त? कालो पो छ त है। है?
आऊ राइडु आऊ।
निसा।
आऊ राइडु।
बेल्ले छाबामु ngaiŋal। आइज न। अछु। ल, सरी है, अछु भन्नुहुन्न रे। हेलो एन्ड नमस्ते मेरो प्यारो भ्युअर्स एन्ड सब्सक्राइबरहरूमा, welcome back again to new day new vlog. हाम्रो आजको भ्लग सुरु भइसक्यो। हामी चिरिचट्ट परेर निस्किसक्यौँ। अहिले माइल दोस्रोमा छु। आई ल, यत्रो प्याकिङ बोकेर है, सब प्याकिङ स्याकिङ सकेर हामी निस्किसक्यौँ। अब योभन्दा अगाडिको भ्लगमा हेर्नुभयो होला तपाईँहरूले होइन, हामी सिक्लेस जाँदैछौँ भनेर मैले पोस्ट हानेको थियो। फाइनल्ली वेटिङ is over है। फेरि त्यति साह्रो इङ्ग्लिस त आउँदैन। वेटिङ चाहिँ सकिसक्यो हाम्रो र हामी निस्किसक्यौँ यहाँ अहिले चिरिचट्ट परेर। हामीले इन्ड्राइभ बोलाएको थियो, अब यो उतापट्टि बाहिर चोकमा आएर बसेको छ अरे। हामी चाहिँ यहाँबाट निस्किएको घरबाट, अनि अरू साथीहरू उता कुर्दैछ। अनि गाडी चाहिँ हामी कहाँबाट चढ्छौँ भनेपछि अमरसिंह चोकदेखि चढ्छौँ। Feeling excited.
Hello. सानो देखिनु भएको झन् आज त।
सानो देखाएको छ?
हाई।
हाई।
हजुर? कसलाई?
हेलो।
हेलो।
म?
हामीहरू त गाउँ घुम्न जानु लाग्यो, उहाँ चाहिँ ट्रेकिङ जान लाग्नु भएको जस्तो देखेछ।
अब यस्तै छ।
सुप्रिया र सुप्रिया आइपुग्दैन, अब सुप्रिया र आमालाई भोक लाग्यो।
भोक लाग्यो?
भनिहाल्यो घरतिरै।
साह्रै क्युटी क्युटी देखिएछ त, खै यता हेर्नु त।
केटी केटी?
क्युटी क्युटी देखिएछ।
म त केटी के, म त केटी त हो भन्न लागिरहेको छु।
अनि के?
त्यो मार्न लागिसक्यो।
कतिको एक्साइटेड हो सर?
एक्साइटमेन्ट त देख्दिनँ त सरको त। म त एक्साइटमेन्ट देख्दिनँ, जस्ट ग्रिन ग्रिन मात्रै देख्छु।
कतिको एक्साइटेड हो?
एक्साइटेड अझै उहाँ गएपछि एक्साइटमेन्ट बढ्छ होला। अहिले त धुलो र यहाँ दिमाग खराब। हजुरहरूलाई आधा घन्टा भयो कुरेको।
ए, कतिको एक्साइटेड हो? एकदम धेरै।
पोखरामा चाहिँ अब गर्मी चाहिँ सुरु हुन लागिसक्यो।
अँ भने गर्मी सुरु हुन लागेछ। महोत्सव चलिरहेको रहेछ नि त यहाँ त।
ल, उता लेख्न खान चल्यो नि त ल।
अँ? मलाई थाहै थिएन। अब हाम्रो मेम्बरहरू
हिजो भर्खर मैले भिटेनको उयो छ भने।
ए, यही हो?
अँ, यही हो।
ए, आफू दोहोरी गीत सुन्ने परियो, अब भिटेन कहाँ जान्छ के गर्छ। अब निशा र सुप्रिया बाँकी छ। अनि गाडी?
गाडी देखेन, यहीँ अगाडि।
आमै। ए, यो? यो?
गाडी देखेन, यहीँ अगाडि रे, के राइम मिलायो।
ए, म त क्याबिनमा बस्ने हो रे क्या। म त क्याबिनमा बस्ने हो।
चल्छ नेपालमा।
माइल 10को झोला चाहिँ डिक्कीमै हाल्नुपर्छ होला है। डिक्की। कुर्नुपर्ने हुन्छ एकैछिन। अबै आइपुग्यो। हेलो।
दाइले त ब्याग। ए।
अझै?
दाइ! के हो त म? म त यही दाइ घुमाउनु लाग्यो होला भनेको त।
सुइत्तै। ल, हाम्रो सुप्रियाजी पनि आइसक्नुभयो। अब हाम्रो निशाजी बाँकी छ। बजाइदियो नि त, एउटा मिठो गीत सुनाइदियो दिदीलाई एउटा लट्ठै होला।
बजाउनु त मलाई नि आउँछ, तर ताल चाहिँ अलि आउँदैन। गीतसँग नि लान्दैन कि के गरेर।
एउटा गाइदिन, गीत गाइदिन एउटा।
गाउनु त अब।
गीत गाइदिन।
ए बुढी।
हेलो एसजे दाई, सन्चै हुनुहुन्छ?
राइडो गुरुङ।
अनि कहाँ ब्याग बिर्सिनु भयो त नि दाइ? अँ, ब्याग त अनि सुई सुई लिएर जानु भएर अनि। हामीलाई झ्याउ लागिसक्यो बस्दा बस्दा। टाइम कति भयो? 3:30। 2 बजे आएर बस भाइ भनेर त कहाँ हरायो हरायो अहिले 3। ओइ भन्छ।
सार्वजनिक
भन्छ आइज। अब चाहिँ आयो कि जस्तो लाग्यो। यत्रो टाइम भइसक्यो हामी बसेको, यत्रो घाममा पोखरामा गरी भइसक्यो है। यो रोडको बिचमा बसे धुलो कति खान्छ खान्छ यार, ठ्याट्टेरिका। ल फाइनली आयो गाडी। ल यही होला। बल्ल बल्ल दाजु लास्ट कुऱ्यो नि यार।
होइन, अर्को गाडी थियो गाउँकै, गाडी बिग्रेर फेरि यो नयाँ मगाएको।
ए त्यत्रो घाममा यार अनि धुलोमा।
ए भन्छ अर्को जान्छ भने।
अब हामीले भेट्नुपर्ने कसलाई भने निसालाई।
Okay guys.
हँ?
दुईजना यता बस्नु कोचेर एकछिन।
कोचिएर?
मेपाटनसम्म।
मेपाटनसम्म? यहाँ कतिजना अट्छ?
त्यति म त्यहाँ अगाडि छोडेर जाँदा।
ल न।
चाँडो बस्नु पऱ्यो भने पुलिस ल्याङ ल्याङ गर्छन्।
ए।
नानी आऊ, म तिम्रो कहाँ बस्छु।
ल साथीहरू, म त
पछाडि नै बस्नु।
पर्यो, पछाडि पर्यो म। आऊ आऊ ओए माइला आऊ। आउँछ कि आउँदैन?
आइज।
आमै कहाँ? तल जाऊ।
अन्त तिमी त होइन नि त।
भान्जा भान्जा गेट आउट।
भान्जा।
प्रेमजी निकाल्नु।
आउनुहोस् भान्जा।
तल।
कमन भान्जा आउनुहोस्।
ला भित्रै बस्यो।
भान्जा।
छिटो न, ट्राफिक आउँछ अरे के?
जाऊ जाऊ त ल, जाऊ जाऊ।
ल।
भान्जा त ज्ञानी रहेछ।
भान्जा लास्ट ज्ञानी परेछ।
मेपाटनबाट आउँदै हो।
ल अब हामी निस्किन्छौँ, हाम्रो यात्रा सुरु भयो पोखराबाट। Let's go. ल चल्दिएको गाई, चल्दिएको माल दोस्त, चल्दिने आए घुम्दिने।
लास्टै ढिलो भयो, 2:30 बितेको बल्ल। ल ल।
हामीले अहिले यहाँ बुद्ध हाउसमा आएर फेरि गाडी चेन्ज गरेको हो नि गाइस।
हजुर। म अब हिँडेको सिक्लेस।
सेम सेम
सेम सेम होइन, त्योभन्दा यो राम्रो होला।
बसमा गएको।
अँ, त्योभन्दा यो राम्रो हो।
एक जिपमा।
ब्रान्डेड पऱ्यो के गर्नु?
जान्छु यो।
त्यो भाइले जस्तो कि राइनोसको जस्तो।
जान्छु कि कस्तो हो।
भाइ त ब्रान्डेड रहेछ, ब्रान्डेड रहेछ त यार भाइहरू त।
तिमी छोडेर जाने।
त्यो मलाई याद आएन यार
त्यो
के भएको राति
अब।
याद नआएको?
राति?
अनि मजाले सम्झेन कि मैले।
अलि सम्झ्यो, अलि सम्झ्यो, सम्झेन अहिले नि।
आइरहनु हो।
होइन, सम्झ्यो सम्झ्यो, पुरै शब्द सम्झेन कि मैले।
हिजो राति एकछिनै भनेर म त सुतेछु, पछि बिहान उठेर हेरेको त अझै अझ
पक पक यो कुरा म क्यामेरा बन्द गरेर भन्छु। अनि त्यसपछि अहिले सुनमलाई अहिले कस्तो चाहिँ रियाक्ट दिँदो रहेछ है, हेरौँला।
मैले त्यो भाइ त उ त्यो हो नि त, बाजुबानीकै।
फेबको फर्स्ट विक उनी के अरे अजमेरकै फेबको फर्स्ट विक भन्नु नि
अँ के पातेपानीको भाइ त नि त्यो आयुष सोल्टी।
अँ।
त।
अनि त्यो खास कुरा चाहिँ घटना चाहिँ गएको राइनो स्कुलको हो नि त।
अँ
अँ।
ल ल ल
अनि भाइ त ब्रान्डेड रहेछ नि त यार भन्थ्यो नि। अनि त्यही हो कि बल्ल याद आएछ यसलाई भनेर ब्रान्डेड पऱ्यो, के गर्नु अब।
अब यहाँको मान्छे फेरि कति बेर रहने?
फेरि वेटिङमा बस्नुपर्ने मान्छे त अब।
2:30 बजे भन्दा अब त यहाँ चर बजाइदिइसक्यो।
वेटिङ गर्दा गर्दा वेटरै बन्ने भयो कि आज हामी पक्कै पनि।
पक्कै पनि
बेलुका रात पर्नुभन्दा अगाडि पुग्नु पाए मजा हुन्थ्यो के।
पुग्दैन। अह पुग्दैन, त्यस्तो पाराले त मरे पनि पुग्दैन।
त्यही त नि, अघि नै गयो भए चाहिँ पुग्थ्यो क्या।
अघि भनेको टाइममा हिँडेको भए सायद पुगिन्थेन होला।
हत्तेरिका
सोच्या जिन्दगी रै रै।
रहेछ। यस्तो साह्रो झुट त बोल्नु हुन्थेन खासमा भन्नुपर्दा।
अँ, अर्को लिङ्गाबाट।
राम्रै छ त।
बेलैमा जुधे सिक्लेसैको मुन भयो बस
नानी
पढेकी होला यति राम्रो त्यो केटाको होला। राइडी होला पक्कै रे हजुर। होला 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 होला। हेत्तेरिका। नै यताको पनि।
अहिले
ल आइपुग्यो हामी। यो कता हो यार? माथि तप्राङ कास्की तप्राङमा आइपुगेछ हामी। ल यहाँदेखिको दृश्य यस्तो छ। रमाइलो भइरहेछ अहिलेसम्मको यात्रा। खासमा त म सुसु हान्न निस्किया हो, अब कहाँ चाहिँ हो भन्ने कुरा हो, कहाँ चाहिँ छ, यता रहेछ यार। माथि एक सिक्लेस
मादी होला नि, त्यो मादी हो।
माथि नै भनेको हौ।
ए हो, मैले त मार्दी।
मार्दी
यो कहाँ जस्तो रे है? ओइ कहाँ जस्तो रे यो? कहाँ जस्तो रे?
चाथर चाथर
चादर पुरै त्यो सेम भने त्यो ढुङ्गाहरू चाहिँ नरहेछ, जस त्यति हो फरक। पाखाहरू के है, जता हेऱ्यो भने त्यो छुत्रुक्क के माइला भए सुकेको के सुकेको ढुङ्गा ढुङ्गा।
होइन
ए जाउँ न जाउँ, अलि अगाडि जाउँ न।
यति भाग हेर्दा चाहिँ होइन
Let's explore, let's explore. कस्तो रे, कस्तो रे
चादरको जस्तो उठ्दै यति भाग
यो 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 ढुङ्गाहरू के है?
कहिले जान्छु है मेरो।
ल ल ल आइज न आइज, तर म यहाँ बिजी यहाँ के यहाँ यो ढुङ्गाहरू के सेम के यो ढुङ्गा पाखाहरू के है?
यो हेर्दा ऊ तिनीहरू
चादरतिर नि सेम यस्तै हुन्छ कि यो ढुङ्गा मात्रै गारा हालेको तर माटोले नछोपेको हुन्छ क्या। अनि सेम जस्ट लाइक that रे क्या। अझै
चाथर भन्न बुझेन भने चाहिँ पातले
पातले अब त्यो चाहिँ फेरि प्रायःले चिने छैन होला। त्यो चाहिँ कुन हो भनेपछि के हो कहाँ हो भनेपछि यो चाहिँ हाम्रो लमजुङमा पर्छ। अनि त्यो चाहिँ हाम्रो लमजुङको सबसे छेउनासा हो, छेउको गाउँ के, त्यहाँदेखि माथि गाउँै छैन, त्यहाँदेखि पारी छ क्या है।
दुध पोखरी पर्छ है त्यो चाहिँ फेरि।
दुधपोखरी गाउँपालिका। अनि त्यो चाहिँ एकदम छेउको गाउँ हो क्या, त्यहाँदेखि माथि गयो भने गाउँै छैन, पुरै यस्तै हो सेम यो यस्तै के है माइला, यस्तै हो कि same same just like that के। अब त्यो चादरतिर गएको जस्तै लागिदिइरह्यो कि। पहिला पहिला जान्थ्यो नि होइन, डेन्जर फुटबल खेल्न जान्थ्यो क्या यिनीहरू।
अहिले पनि खै फुटबल हुन्छ कि हो जाउँ भन्थ्यो कि मलाई।
फुटबल हुन्छ होला नि, हुन्छ नि, त्यो वर्ष पछि राख्छ नि फुटबल यार। भाइ गाडीको भिड यस्तो डेन्जर छ साथीहरू, यस्तो डेन्जर छ। अगाडि यहाँ पनि छ,
सिक्लेसको मेला नाम मात्रै सुनेको थिएँ तर यहीँदेखि मेला लागिसक्यो।
खत्रै होला जस्तो छ। लगाइसक्यो लगाइसक्यो। हाम्रो गाडी यहाँ छ,
त्यहाँ गएर के कस्तो हुनेछ आज त्यहाँ गएर चाहिँ छ
देखाउनु बाँकी छ, रमाइलो गर्नु त बाँकी छ अझै। भरे राति नुहाइदिउँ क्या हो है। म त लागिरहेको थिएँ कि बिहान त होइन, म त सक्दिनँ यार, नुहाउन सक्दिनँ किनकि चिसोबाट एलर्जी छ क्या मलाई, अनि म त सक्दिनँ क्या हो भनेको त। अहिले त फेरि नुहाम कि जस्तो पनि लागिरहेछ। बौसर ल्याएन केटो,
नाङ्गे खुसी आता
आता बक्सर ल्याएन, नाङ्गै नुहाएर नुहाउने होइन, समस्या त्यसमा पऱ्यो। अब त्यसको लागि चाहिँ जुगाड गर्नुपर्ने छ। हुन त जर्सी कट्टु ल्याएर छ नि, ल्याएको छ नि, अँ जर्सी कट्टु लिएर आएछ, अर्को हाफ कट्टुहरू लिएर आएछ, बक्सर मात्रै हो नल्याएको। ठिक छ, एडजस्ट गर्नुपर्ने हुन्छ। यो विषयमा धेरै छलफल गर्नुपर्ने त थिएन, ल यो कुरालाई छोडिदिउँ है।
That's it.
हेत्तेरिका यार, यस रमाइलो भइरहेछ, एक्साइटमेन्ट बढिरहेछ कि अब यहाँबाट चाहिँ अझै गएपछि के चाहिँ होला त, कस्तो होला त है। झन् भरे रातिको 12 बजीदेखि चाहिँ कस्तो होला क्या। अब त्यहाँ चाहिँ भरे राति मूल निस्किन्छ अरे, अनि भोलि दिउँसोसम्म सुकिहाल्छ अरे क्या त्यो पानी के, त्यस्तो हुन्छ अरे।
त्यही भएर चाहिँ नुहाउन मन लाग्यो।
त्यही भएर चाहिँ नुहाउनै पर्ला कि जस्तो लाग्यो के। अब सुन्दा पनि अचम्म के, अब भरे राति मूल निस्किन्छ अरे, भोलि दिउँसो त सुकिजान्छ अरे क्या अब त्यो मूल त।
सुनेको कुरा हो फेरि।
सुनेको कुरा हो, अब
जाँड खाएको कुरो बिर्स्यो भने।
सुनेको कुरा हो। अब हेरौँ त्यहाँ गएर के कस्तो हुन्छ है। भन्न त निकै त्यही भन्ने गरिरहेको छ के अरे। यदि त्यस्तो हो भने चाहिँ नुहाइदिने। धेरै छ लास्ट फ्याली चालु भयो यार यो त। यहाँ चाहिँ माछा पालन रहेछ साथीहरू, माछा पालन, फिस फार्म। ओए माछा रहेछ, अँ माछा रहेछ। ओए यो के माछा हो यो त? कालो पो छ त है। है
कसले गाडी त हो।
लास्ट दियो यार यो त। थत माछा त कालो कालो रहेछ भनेको त कोत्ले गाँडा पाले कि हो रे। अनि कोत्ले गाँडै हो त होइन यो कोत्ले गाँडा। आइ
माछा माछा
माछा हेर्न आउनु माछा, कोत्ले गाँडा कोत्ले गाँडा।
गाँडा भने बुझ्दैन कि चेपे गाँडा, चेपे गाँडा।
के रे चेपे गाँडा? त्यो कोत्ले गाँडा भनेको चाहिँ त्यो उसको छोराछोरी हो क्या, भ्यागुताको छोराछोरी हो क्या। यो खतरा स्टेप बाई स्टेप पाल्दो रहेछ क्या माइला भाइ। त्यहाँ सानो भुरा, यहाँ अलि ठुलो, यहाँ चाहिँ अलि ठुलो क्या, त्यसरी पाल्दो रहेछ क्या। त्यसरी पाल्छ क्या। जाऊँ
यो चाहिँ अलिक सानो होला बुढी। हो के यहाँ ढुङ्गो छ नि त, ऊ सानो सानो।
यहाँको सानो हो।
यहाँ ठुलो माछा देखाएको छ।
ओइ झन्डै खसेको यार, माछै छैन यहाँ, माछै छैन के। अब यो ठुलो भएपछि चाहिँ यता सार्ने हो क्या यसलाई। हुन त उनीहरूले कसरी पालेको छ हामी पो जान्ने भएर यार, जान्ने भएर है, जान्ने भएर फेरि हामी पो। माछा माछा
टन्नै छ के?
छैन होला, छैन होला।
छ के?
ल
झुटो बोल्छु होला त। बिस्तारै है, उतापट्टि छ उनी, देख्नुभयो? अँ अँ बिस्तारै त्यहाँ खस्छ र फेरि। माछा हेर्न आउनु साथीहरू। त्यहाँ रहेछ, त्यसै। Be careful guys. छित्तेरिका। सुजुर।
He's Raidu. Hello, Raidu.
Hello Supriyaji, hello both side है। प्रेमजीले खतरा हँसायो यार यहाँ। ओए माछा मरेछ, माछा मरेछ क्या।
माछा मरेछ।
ओए
ए निकालिदिनु पर्ने त।
एउटा माछा मरेछ यहाँ।
यति धेरै माछाहरू। ओ यता पनि
कम्पनी बेलामा म एबिसी जाने बेला एक हप्ता बसेर कति 1,50,000 तिरेर
आम्लेट। हामी चाहिँ यो सिँगै खाइदिएको, सिँगै डल्लै
हङकङमा।
कहाँ जानुभयो?
एबिसी जाने बाटो।
लोकल रहेछ क्या एकदम,
हामी त्यस्तै खाने
कतिजनाको?
लोकल।
चारजना।
चारजनाको 150।
ए बिस्तारै बिस्तारै हुँदैन।
चाखौँ ल।
अघि नै त मैले खाँदिनँ यस्तो भन्छ त।
कसले?
कहाँ खाएको त नि? चाखेको पो त,
ऊ भरे सोल्टीलाई खुवाइदिने हो नि।
चाखेको पो त यो त यसरी।
सोल्टीलाई खाने चार चोटि हिँडाइदिने भयो मैले।
त नि यो चाहिँ किन खाएको? यो खायो भने चाहिँ के हुन्छ?
हेर्नु न।
तपाईँहरूलाई थाहा छ यो खायो भने के हुन्छ?
के हुन्छ?
त्यही थाहा छैन त नि, प्रेमजीले खाएन क्या। तर
होइन, यो उनीहरू गर्ने मान्छेहरूले खानुहुन्न भन्छ क्या यो देशलाई डाइट हुन्छ।
अनि खासै योमा अलिक धेरै क्यालोरी हुन्छ, त्यही हो।
खाइदिने क्यालोरीले चाहिँ के गर्छ?
वेट बढाउँछ।
मोटाउँछ।
मोटाउँछ, मोटाउनु मन छ मलाई।
त्यस्तै। भर्ती त गर्नु पर्यो।
के गर्नु समातेको हौ मोबाइल।
बाङ्गे बाङ्गे खिचिदिने।
तर तिम्रो ज्यान चाहिँ अब त्यो क्यालोरी पनि बर्न गर्ने धेरै नै उस क्षमता छ भने चाहिँ मोटाउँदैन।
भरे हिँड्दा हिँड्दा बर्न हुन्छ।
मेरो त जति खायो नि गर्नै हुँदैन।
छेउमा।
मोटाउनु भयो म।
एउटा।
न।
होइन, यो रानी खायो भने ट्विन्स बच्चा हुन्छ अरे।
होइन क्या, त्यसै।
ट्विन्स बच्चा हुन्छ, नखाइहाल्छ। अघि ट्विन्स।
बिहे नगरे पनि हुन्छ अरे। यदि मैले बिहे गरेन भने?
अडप्सन।
ल हामीले खाइयो। ए मनिको होइन। ल हामीले खाजा खाइयो। अब हामी ए कहाँ हो यार टोइलेट नि? ओए यहाँको तापक्रम हेर्नु त, यहाँ कति डिग्री छ भनेपछि देखेन रहेछ यार। 10 डिग्री ठ्याक्क देखेन यार। 10 डिग्री सेल्सियस छ कि यहाँको टेम्परेचर। चिप्ली गाउँ, यो त चिप्ली गाउँ रे। अब हामी यहाँबाट चल्दिने। अब रात पर्न लागिसक्यो, खासै केही देख्दैन होला होइन। यहाँ चाहिँ यस्तो छ कि ठाउँहरू बबाल रहेछ, बबाल खालको रहेछ। ल हामी चाहिँ यहाँ गाडी छोडेर, गाडी चाहिँ रोडको बाटो जान्छ होइन, अनि हामी चाहिँ यहाँ साँगुको बाटो हिँडेर जान लाग्छ। माइला हरान सरी माइला दोस्त करान माइला। प्रेमजी मजा लागेन? मजा लाग्छ नि है, मजा लाग्छ है नि?
नि।
नि हगि के रे सोल्टी दाइ, सोल्टी दाइ तान्तिङ।
राति।
ताङतिङ ऊ त्यो माथि ताराहरू देख्यो नि त्यो कर्फु।
अँ कर्फु, ए त्यो डाँडा हो यो कर्फु। आमा जुन यस्तो बबाल लागिरहेछ यार, यस्तो बबाल लागिरहेछ। लास इत्री दिने हो क्या? हजुर लड्छ है लड्छ। अब्बुई कस्तो देखिरहेछ यार, कस्तो रहेछ हल्ला।
आऊ राइडो आऊ।
निसा
आऊ राइडो।
अय्यो
झन्डै म त अगाडि त डराउँछ।
जाउँ जाउँ आउनु अब। खासमा यसरी कराउन त नहुने हो होइन, तर इन्जोय गर्नै पर्ने हुन्छ। यो पुल डेन्जर लामो रहेछ क्या, हामी हिँड्या हिँडी छ अहिलेसम्म सकिने नामै लेखाइन क्या। अब केही गरी मोबाइल खस्यो भने चाहिँ फेरि नो चान्स, पाउने चान्सै छैन सोल्टी। के साह्रो बचाऊ फेरि त्यसो नि। फाइनल्ली भ्याइयो, वारीदेखि पारी आइपुग्यो। प्रेमजी यहीँ हो, सकियो। मजा आयो,
मजा आयो।
आनन्द लाग्यो। सुप्रिया चाहिँ थाक्यो होला, तर मजा आयो। फाइनली we are in सिक्लेसको नजिक है, नजिक। यो चाहिँ हो सिक्लेसको गेट र म तपाईँहरूलाई देखाउँछु अब सिक्लेसको। यार खुट्टा ठोकेर फेरि। ल Sikles guys, Sikles, Sikles, wow excitement बढ्यो, डेन्जर बढ्यो। म तल भन्दा त मैले त ऊ त्यहाँ तल यसरी हेर्नुपर्छ होला भनेको त कहाँ तल भन्नु नि यार। ल अब एक्साइटमेन्ट झन् बढेर आयो। आहा अब यहाँदेखिको माथि गाउँ देखियो, अब गाउँ गएर कस्तो छ त्यो हेर्नु बाँकी छ। त्यहाँदेखि माथिको डाँडा डाँडाहरू कस्तो छ त्यो हेर्नु बाँकी छ। मन खुस हुआ बल्ल। झर्ने र ल आइपुग्यो। Finally we are in Sikles. ल यताको दृश्य यस्तो छ। यो चाहिँ बस पार्क हो। अब भोलि कतिको प्याक हुने यो बस पार्क? ल सिक्लेस गाउँ चाहिँ यहाँबाट माथि रहेछ जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ। आइपुग्यो हामी। कैसा लगा? एक्साइटेड?
कैसा भी नहीं।
कैसा भी नहीं? ए इधर देखिए तो।
हाम्रो ब्यागहरू भएको उयो ब्याग योमा होला है।
खुसी छैन? खुसी छैन?
खुसी। मेरो ब्याग र प्रेमजीको ब्याग आइपुगेछ।
खुसी छैन?
नखोज्नु है।
खुसी छैन? लाल दोस्त आइपुगे? आइपुगे ल। आमा हान्दिने। ए बुढी म मान्छे निकै रिसाली बुढी। आची हिरामती छ बामु, हिरामती छ बामु, लै धोले चारबा बेल्ले छाबामु ngल। ल हामी चाहिँ आइपुग्यौँ, आफ्नो होमस्टेमा आइपुग्यौँ। ल यो चाहिँ हाम्रो भरे ढल्ने ठाउँ। 1 2, यो चाहिँ दुईवटा जोडेको हो। 1 2 3 4 5 6वटा छ। तर यो एउटा कोठामा प्रेमजी र म मात्रै बिन्दास तरिकाले ढुक्क। अनि लेडिज रुम चाहिँ उतापट्टिकै छ। बिन्दास हुने हो प्रेमजी र मलाई, बिन्दास गजब। अब हामी एकैछिन अघि नै नि आगो तापिरहेको थियो, अहिले पनि अब एकैछिन आगो ताप्छौँ। त्यसपछि हाम्रो हुन्छ बार्बिक्यू। र हाम्रो यो होटेलको नाम मामा भान्जा थाकाले किचन है। ल हामी आइपुग्यौँ। निकै टाढा रहेछ बस पार्कदेखि, तर जे सुनसान ठाउँमा छ, रमाइलो छ।
हजुर।
तिनजनै लाएर ल फुपू अर्कोचोटि ल तपाईँलाई रोकिदियो। ल अर्कोचोटि तपाईँलाई।
निसा उफ्रिरहेछ खुसीले।
मलाई नि हो। Thank you Premji, thank you.
यही होइन होइन, के हुँदैन।
नेक्स्ट टाइम।
होइन, के हुँदैन।
ओहो, thank you Premji. हजुर।
ल।
सकिसकेर लास्ट
सकिने बेलामा त
ट्याक्कै रेकर्ड नि गर्नु, ट्याक्कै गीत नि सकिनु क्या। Step step उडायो उडायो। ओए माया त उड्छ क्या हो।
सक्यो, नाचगान पनि सक्यो। अब हामी लागेको खाना खानलाई। ओ हेलो निशाजी, खाना खान हिँड्नुहोस्।
माथि हो?
अँ माथि आउनु आउनु।
आइज।
सुप्रियाजी भ्लग एडिट गर्छु भनेर डेन्जर सुत्दैछ भित्र गएर। खत्तम।
ज्वाइँ।
हाम्रोमा त यहाँ झैँया गर्नु बाँकी नै छ। ओए आमा क्या मिठो होला झ्वाइँ।
3-4 केजी बनाएर राख्यो।
झ्वाइँ पारिदिउँ त आन्टी। ए छिटो आउँछ माइला। ओए झ्वाइँ।
धन्यवाद माइजू।
ल खै माइला खै।
ल झैँ ङा त हो झैँ हामी त हो।
मायाला खै।
उइ झ्वाइँ बिबा सुनिस्। ल फोटो पनि हानिदिने माइला। बुढी आउला ठाडो ल ती
भयो ल खाउँ है त अब।
भयो। बुढी आउला ठाडो गर्नु बाँकी नै थियो।
सुरु गरेँ।
पर्दैन।
ल है त,
ल बाबु माइजू है।
ल सुरु है मामीहरूले खाए।
ल है सुरु गरौँ है त अब।
ल
ल हामी अब खाइसकेपछि भेट्छौँ। हामी खाएको किन देखाउने तपाईँहरूले? हामी खान्छ घिउसँग एक्लै एक्लै हिँडेको छ। ल अहिले खाना खाइपछि भेटौँला है। कस्तो ओए ओए ह्याप्पी माघे सङ्क्रान्ति। मैले भनेको नि कस्तो ल भर्खर 12 बज्यो। ह्याप्पी माघे सङ्क्रान्ति सोल्टी, ह्याप्पी माघे सङ्क्रान्ति। ऊ गाइज ह्याप्पी माघे सङ्क्रान्ति।
ह्याप्पी सङ्क्रान्ति।
12 बज्यो बल्ल। ह्याप्पी माघे सङ्क्रान्ति। ल फाइनल्ली बज्यो 12। अब हामी चाहिँ निस्केको खानासाना खाएर माथि निस्केको। हामी कहाँ निस्किनु लाग्यो भनेपछि अब माथि मन्दिर जानु लाग्यो है। मन्दिरमा चाहिँ अब अरू चाहिँ पाउँछ होला, म चाहिँ अलि एलर्जी छ चिसोबाट। So sorry guys.
यहाँबाट जान पाउनु भयो भने मक्ख परेको थियो।
Happy Maghe Sankranti, happy Maghe Sankranti, happy Maghe Sankranti पनि।
Happy Maghe Sankranti.
ह्याप्पी माघे सङ्क्रान्ति।
सोल्टी ल 12 बजे ह्याप्पी माघे सङ्क्रान्ति है। ननुहाउने भनेको मुस्कान, म माइला दोस्त मात्रै है। सुप्रिया नुहाउँदैन?
मान्छे लास्टमा त दिदी र म मात्रै रहेछ।
मेरो मुड भयो भने म ठाउँको ठाउँ नुहाइदिन्छु।
ए हो, अहिले मुड छैन?
अहिले मुड छैन, मुड भयो भने म त्यहाँ।
आई हुन त माथि दुध पोखरीमा गएर त्यत्रो त नुहाइयो है।
ए मूलको पानी तातो पानी जस्तै हो कि।
अँ भने यो त तातो पानी रहेछ कि धन्न
कति चिसो पानीमा त नुहाएर आएको होइन,
आएको है।
यो त तातो पानी जस्तो
ए अँ अब सबैजना माथि जानलाई रेडी भइसक्यो, गइसक्यो पनि कतिजना। पहिला सुरुमा कन्या नुहाउने, अनि त्यसपछि बाँकीको
कन्या त म पनि कन्या हो।
म नि कन्या हो नि।
ऊ पनि उठेर आयो।
फाइनल्ली we are at मन्दिर। मन्दिरमा आइपुग्यो हामी। डेन्जर तरिकाले नुहाइरहेछ यार, मलाई यहाँ ननुहाउँदै चिसो भइरहेछ। यहाँ कति धेरैजना मान्छे हुन्छ भन्थ्यो नुहाउनलाई, केटाकेटी हुन्छ भनेर हाम्रो गर्ल्सहरू चाहिँ यहाँ नुहाउनलाई नुहाउने सोचमा आएको, तर अब यहाँ नुहाउनलाई नसकिएला जस्तो छ, किनकि अब बोइज नै बोइज छ क्या यहाँ सब के। सबजना बोइज नै बोइज छ होइन, हाम्रो लेडिजहरू पुरा उराठिरहेछ। ए कसरी नुहाउने त भन्दै मुखै बिगारेर बसे।
हजुरहरू चाहिँ
म चाहिँ यहाँ पानी थाप्न आएको। ओइस ए खोइ पानी समात्यो, पानी समात्यो, कति चिसो छ,
ए वाउ।
तर त्यति चिसो छैन रहेछ। यही धारा हो, भोलि सुक्छ भने सोली।
सुक्छ सबै। ल, यसको यो बिहाइन्ड the reason चाहिँ के रहेछ बुझ्न नसकेको कुरा। आज अघि त्यो साँच्चै हो ख्याल ख्याल हो जस्तो लागिरहेछ क्या मलाई क्या। अब यो अहिले राति चाहिँ यो पानी मजाले आउँछ अरे, हेर्नु न मजाले आइरहेछ क्या। अनि अब भोलि दिउँसो चाहिँ सुक्छ अरे क्या यो। कसलाई चाहिँ सोध्ने होला त यार यो विषयमा? ओए, म साँच्ची टाउको धुने भनेर आएको त। नुहाइदिने सोल्टी?
नुहाइदिने।
थुरुरु कामिरहेछ यार सोल्टी यार। अझै भन्नुहुन्न नि होइन? ए, गयो यार निसा त। गयो गयो। म पो यहाँ थुरुरु भएर बसिरहेको छु यार। एकचोटि मात्रै रे के? साबुन लाउनु, साबुन अब, अँ। के नि हुन्न, साबुन एकचोटि भइसक्यो त अनि। अछु। ल, सरी है, अछु भन्नुहुन्न रे। कति टाढा हो यार धारा नि। अप्पै। मैले त टाउको मात्रै धुन्यो। आम्मामामा। सक्यो। सोल्टी, आछु भन्नुहुन्न है? है सोल्टी। ल नुहाइसक्यो डेन्जर। म टाउको मात्रै धोयो, जस्ट अलिअलि त्यो चोख्याउने मात्रै त हो नि, होइन? ओइ, छुट, हामीले देखेन, हामीले देखेन। अनि बधाई छ हजुरलाई, नुहायो यस्तो चिसोमा पनि। सोल्टीले पनि नुहाइसक्यो यार। सोल्टी, स्याम्पू चाहियो?
भ्याइसक्यो।
सोल्टी, स्याम्पू चाहियो? खोइ स्याम्पू दिएन सोल्टीलाई। अघि दियो सोल्टीले। सोल्टीले अघि स्याम्पू खोजिरहनु भएको थियो क्या।
स्याम्पू दिएन के अरे, सोल्टीले भाँडामा साबुनले धोइदियो।
होइन, त्यो मिस्टेकली सोल्टी, मिस्टेकली। अघि स्याम्पू खोजेको थियो नि।
अँ, प्रेमजीसँग थियो।
मुस्कानले सुन्नेहरू बसिरहेको रहेछ।
बहिनी, स्याम्पू देऊ, स्याम्पू देऊ भने।
त्यतै छ रे दाइ, त्यतै छ रे प्लास्टिकमा।
प्रेमजीसँग थियो रहेछ कि, मैले त पछि समाएको हो, प्रेमजी दाइ नुहाइसकेपछि बल्ल समाएको मैले।
बधाई छ, नुहाइयो आम्मा, अब त डेन्जर मिठो निद्रा लाग्ने भयो अब त।
फेरि यता लाउने बाँकी हो कि के हो?
नुहाउन बाँकी हो। ल, यहाँको सक्यो, यहाँको हाम्रो कार्यक्रम फिनिस। आछु। आउनु न, आउनु, जाउँ।
माथि कहाँ जाने हो र?
यहाँ उता छ अरे मन्दिर एउटा, त्यता घुम्न जाने रे। त्यो माथि एउटा मन्दिर छ अरे, त्यता पनि एक राउन्ड मारेर आउनु पऱ्यो।
माघे सङ्क्रान्तिमा खाने चाहिँ यही हो है साथीहरू, यही हो,
यता पनि मोबाइल।
यही हो। यो त आच्छी, यो पकाउनु बाँकी हो।
यो पकाउनु बाँकी होला यो चाहिँ।
ए ल ठिक छ। यति धेरै छ है।
भन्दा मेन
हामी मजाले आगो तापिरहेछौँ, गफ सुन्दै तातो भइरहेछ।
हात पोल्छ है दिदी।
ल हामी फर्किसक्यौँ माथि डाँडाबाट। मलाई डेन्जर डेन्जर गाह्रो गाह्रो बनाएको क्या चिसोले। मलाई चिसोले एलर्जी थियो नि त, एलर्जी छ थियो होइन छ, अनि मलाई लास्ट गाह्रो बनाएको क्या। त्यही माथि झन् माथि टाउको नुहाइदियो, ज्यान पुरै त्यो जम्ला जस्तो भइरहेको कि ज्यान चिसो लक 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 हानिरहेको। त्यही भएर अब गएर हामी सुत्छौँ, अनि त्यसपछि मेला त भोलि हो। अब यति नै हो, मलाई लास्ट गाह्रो बनाएर अब गएर म तातो तातो ओछ्यानमा गएर दुई तिनवटा सिराक खप्ट्याएर पुर्लुक्कै सुतिहाल्छु। अनि त्यसपछि हामी फेरि अर्को next day new vlog, next डेको भ्लगमा भेटौँला, यानि कि बजार लाग्ने दिनमा भेटौँला है त भोलि 1 गते। कोठामा आएर चाहिँ अलिकति न्यानो भएछ मजाले, अब सुतिन्छ बल्ल, ज्यान तातो भइरहेछ। ल गाइज गुड नाइट। अब भोलि नेक्स्ट भ्लगमा भेटौँला है त, 1 गतेको भ्लगमा। Bye bye guys, take care, good night. क्या चाहिँ।